म वर्तमान सरकारलाई, काङ्ग्रेस एमाले गठबन्धन जसले लोकतन्त्र डुबाइदिन्छ, लोकतान्त्रिक मूल्य र मान्यताका साथ हामी अगाडि बढेका छौँ भनेर भन्नुहुन्छ नेताहरू, लोकतन्त्रलाई लडेका नेताहरूले आज किन यो निरङ्कुश कदम चाल्नुभयो? किन अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गर्नुभयो? हाम्रो प्रश्न। अब जनताको आवाज चाहेर पनि कसैले पनि थुन्न सक्दैन। जनता यति सचेत भइसके, जनता यति अध्ययनशील भइसके, जनता यति टेक्नोलोजीमा जानकार भइसके, विज्ञान र प्रविधिको युग छ, 21औं शताब्दी हो यो। अब हाम्रो देशमा सोसल मिडियालाई बन्द गरेर यदि राज्य संयन्त्रले आफ्नो गलत काम लुकाउन खोजेको छ, भ्रष्टाचार आज देशमा बढिराखेको छ, कुशासन छ, त्यसलाई लुकाउनलाई, त्यसलाई ढाकछोप गर्नको लागि सोसल मिडियालाई, सामाजिक सञ्जाललाई बन्द गरेर यदि सरकारले आफ्नो सफलता ठान्छ भने त्यो दिवा सपना हो।
भाइ नबोल न, नबोल नबोल्नु न, हेलो हेलो नबोल्नु न।
कुनै पनि हालतमा सरकार सफल हुँदैन, कुनै पनि हालतमा। भावना दा भ्याउनुहुन्छ। रिपोर्टर्स क्लब नेपाल यस्तो एउटा संस्था हो, 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दा 21 गते रिपोर्टर्स क्लब पुतली सडकमा थियो, बस गर्ने मान्छे म हुँ, कर्फ्यू लागेको थियो, सञ्चार माध्यममा सेन्सरसिप थियो, नेपाली सेना थियो, तर रिपोर्टर्स क्लबमा पहिलो कार्यक्रम मैले गरेको थिएँ, भीम रावल, नारायण खड्का र सिपी मैनालीलाई बोलाएर पहिलो कार्यक्रम। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीलाई, सञ्चार मन्त्रीलाई, काङ्ग्रेसका नेताहरूलाई, तपाईँ लोकतन्त्रको कुरा गर्नुहुन्छ, विधिको शासनको कुरा गर्नुहुन्छ, कानुन राज्यको कुरा गर्नुहुन्छ, अनि सोसल मिडिया बन्द गरेर के गर्न खोज्नु भएको? त्यही हो कानुन राज्य, त्यही हो लोकतन्त्र, त्यही हो प्रजातन्त्र। त्यसैले तपाईँहरूले अब सोसल मिडियालाई व्यवस्थित बनाउनुहोस्, ल्याउनुहोस्, कानुन बनाउनुहोस्, विधेयक संसदमा छ, छिटो छलफल गर्नुहोस् न सक्नुहुन्छ भने। तपाईँहरू कानुन ल्याउन नसक्ने, कानुन नबनाउने अनि बन्द गरिदिने, तपाईँलाई चित्त बुझेन भने बन्द गरिदिने। त्यसैले म भन्न चाहन्छु, आजै म काङ्ग्रेसका नेताहरूलाई, एमालेका नेताहरूलाई, प्रतिपक्ष दललाई, सानातिना नयाँ दल सबलाई भन्न चाहन्छु, कहाँ हुनुहुन्छ तपाईँहरू? प्रतिक्रिया दिएर मात्रै पुग्दैन, तपाईँहरूले त सशक्त प्रभावकारी रूपमा भूमिका निर्वाह गर्नु पर्थ्यो। आज 3 दिन भइसक्यो, खोइ पार्टीहरू, खोइ दलहरू, खोइ अभिव्यक्ति स्वतन्त्रताका पक्षधरहरू। म त भन्न चाहन्छु, हरेक पक्षलाई भन्न चाहन्छु, हाम्रो देशमा लोकतान्त्रिक मूल्य र मान्यताले जसले कुल्चिन खोज्छ त्यसको समाप्ति अवश्य भावी भएको छ, समाप्ति। इतिहास हेर्नुहोस्। त्यसैले आज तपाईँले तत्काल मनन गर्नुहोस्, मन्त्री परिषदको बैठक राखेर म सरकारलाई भन्न चाहन्छु, तुरुन्तै सोसल मिडिया खुलाउनुहोस्, तुरुन्तै। तपाईँले ठिक छ, सोसल मिडिया सञ्चालकहरूले दर्ता गर्नुपर्छ, हामी पनि त्यसको लागि दबाब दिन तयार छौँ, तर बन्द गरेर होइन, पहिला खोलाउँ अनि उनीहरूलाई दबाब दिएर हामी प्रक्रिया ल्याउन तयार छौँ। ऐन बनाऊ, कानुन बनाऊ, विधेयक छिटो पारित गरौँ र नियमनकारी भूमिका हामी एकदम प्रभावकारी रूपमा अगाडि बढाओस् भन्ने चाहन्छौँ। नियमन गरौँ, तर बन्द होइन, नियन्त्रण होइन। राज्य समितिले सुन्नुहोस्, प्रधानमन्त्री सञ्चार मन्त्रीले सुन्नुहोस्, तपाईँहरूलाई पनि सोसल मिडिया कति प्रिय थियो हामीलाई थाहा छ। सोसल मिडिया आज मान्छेको जीवन पद्धति भइसक्यो। मान्छे एक छाक नखाई बस्न सक्छ, तर सोसल मिडिया नहेरी बस्न सक्दैन, त्यो अवस्था पुगिसक्यो। यो अवस्थामा छ देशको सोसल मिडिया। गाउँघरमा जानुहोस्, कुना काप्चामा जानुहोस्, सहर बजारमा जानुहोस्, मान्छेको हातमा मोबाइल छ भने उसले के गर्छ? सोसल मिडिया हेर्छ। उसले आफ्नो छोरा विदेशमा भएको छोराको खबर केबाट थाहा पाउँछ? सोसल मिडियाबाट। यति प्रभावकारी मिडियालाई कमजोर बनाउने काम राज्य समितिले नगरोस्। तुरुन्त सरकारले काङ्ग्रेस एमाले गठबन्धनले बसेर नियम पनि बनाउनुहोस्, हामी त्यसलाई पालन गर्न तयार छौँ, तर प्रभावकारी बनाउने काममा नियम बनाउनुहोस्, नियन्त्रण गरी होइन। र सोसल मिडियालाई नियमन गरौँ र सोसल मिडियालाई हामी सञ्चालकहरूलाई भन्न चाहन्छौँ, दर्ताको लागि पनि हामी पहल गर्छौँ, त्यसको लागि पनि हामी सरकारलाई साथ दिन तयार छौँ, फेरि दर्ता गराउनको लागि, तर नियन्त्रण गरेर बन्द गराउने काम तत्काल बन्द गर्न आग्रह गर्दै म सबै साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद यहाँलाई ऐक्यबद्ध।